र यतिखेर हामी नाफसिडको स्टलमा आइपुगेका छौँ। नाफसिडका सञ्चालक प्रबन्ध निर्देशक गौतम महर्जन हुनुहुन्छ। गौतम महर्जनजी, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
यो तपाईँको स्टलमा धेरै दर्शकहरूको भिड लागेको छ। यो अब नयाँ खालको प्रविधि पनि भित्राउनु भएको छ तपाईँले, यो के हो?
यो अब खास जेरो इनर्जी पम्प पनि भन्छौँ हामी, होइन, जेरो इनर्जी पम्प पनि भन्छौँ। यसको नाम चाहिँ वर्षा पम्प हो। यो नेदरल्यान्डबाट हामीले यहाँ भित्राएको हौँ। यो चाहिँ तपाईँ कस्तो भने तपाईँ खोला नहर जुन हामी बगिरहेको पानी हुन्छ नि, बगिरहेको पानी जे पनि होस्, नहर खोला भन्छौँ नि हामी, त्यसमा चाहिँ हामीले यो पम्प जडान गऱ्यो भने यदि 1 मिनटमा तपाईँको 18 चोटि घुम्छ र प्लस त्यसमा चाहिँ 20 मिनट भर्टिकलसम्म यो अटोमेटिक त्यसै त्यतिकै पानी तान्छ यो पम्प।
इन्धन चाहिएन?
इन्धन पनि चाहिएन, बिजुली पनि चाहिएन। यो जेरो इनर्जी भन्नुको मिनिङ चाहिँ इन्धन पनि नचाहिने, तपाईँको बिजुली पनि नचाहिने भएको कारणले जेरो इनर्जी पम्प भन्छौँ। यसलाई चाहिँ पानीको प्रेसरले नै पानीले यसलाई घुमाउँछ र यो पानीको प्रेसरले नै माथि पानी तान्ने भएको जेरो इनर्जी पम्प भनेको हामीले।
अब यो खोला यो नहरहरूमा कसरी राख्ने हो यसलाई?
यसलाई खोला नहरमा हामीले राख्छौँ र यो फ्लोटिङ, यो तपाईँले कालो कालो देखिराख्नु भएको छ, त्यो चाहिँ फ्लोटिङ गर्छ र अर्को चेन, हामीले चेनलाई चाहिँ बाहिरतिर चाहिँ चेनले त्यसलाई लक गर्छौँ। अनि यो फ्लोटिङ हुन्छ, खोला नहरमा चाहिँ फ्लोटिङ भएर बस्छ र त्यसलाई फ्लोटिङ हुने अनि त्यो खोलाको प्रेसरले चाहिँ यसलाई चलाउने हो।
यो कति परसम्म फालिदिन्छ?
यो अब तपाईँको भर्टिकल हाइट चाहिँ 20 मिटर भयो, सिधा ठाडो, तेर्सो हो भने 1-1.5 किलोमिटरसम्म, 1-1.5 किलोमिटरसम्म हामीले पानी फाल्न सक्छौँ।
अनि यसको कति पर्छ, कहाँ सम्पर्क गर्न सकिन्छ?
अब यस्तो छ, यो हाम्रो नाफसिड प्राइभेट लिमिटेड ललितपुरको पुलचोकमा छ, तपाईँले उहाँ त्यहाँ सम्पर्क गरेको छ र हाम्रो विभिन्न जिल्लामा डिलरहरू पनि छ, डिलरको मार्फत गरे पनि हुन्छ, होइन। अर्को कुरा यसलाई कति पर्छ भन्दा मेन टेक्नोलोजी हो। तपाईँले हामीले कम्पेरिजन गर्नु कसरी पर्छ भन्दाखेरि जस्तो डिजेल पम्प भन्छौँ, हामी इलेक्ट्रिक पम्प भन्छौँ। अब यो हामी 24 आवरभित्रमा हाम्रो 30देखि 40 हजार लिटर माथि पानी तान्छ। यदि त्यही पम्प डिजेल हो भने डिजेलबाट तान्नु पऱ्यो भने 1000 लिटर बराबर 1 लिटर डिजेल जान्छ, होइन। 1 लिटर डिजेल भनेको त दिनको 30,000 लिटर तान्नु पऱ्यो भने दिनको 3,000 रुपियाँ खर्च भयो। यदि त्यो कम्पेयर गर्ने यो पम्प धेरै सस्तो छ, होइन।
मूल्यको रूपमा भन्दा
अब मूल्यमा भन्नुपर्दाखेरि हामी अहिले तपाईँको यो पम्पको 2,50,000 नेट भन्छौँ, तर ओभरअल प्याकेजमा भन्दाखेरि यसलाई अब माथि पोखरी बनाउनु पऱ्यो, हामी यहाँबाट लगाउनु पऱ्यो, ढुवानी सुवानी गर्दा ओभरअल प्याकेजको त अलगै छ, तर मेन नेट यो पम्पको 2,85,000 हो।
सबै जुन यसरी यो त यो एक ढिक्का छ, यसलाई यसको चाहिँ पार्टहरू छुट्टै छुट्टै हुन्छ?
ए हो, पार्टहरू सबै यो हामी नेदरल्यान्डबाट चाहिँ यहाँ पार्ट पार्टमा ल्याउँछौँ, यहाँ हामी आफै एसेम्बल गर्छौँ, आफै एसेम्बल र विभिन्न ठाउँमा जिल्लाहरूमा लग्दा पनि हामीले यदि दुई चारवटा छ भने यो एसेम्बल गरेर लग्छौँ, त्यहीँ गएर एसेम्बल गरेर त्यहीँ फिटिङ गरेर राखिदिने हो।
यो अब नाफसिड प्राइभेट कम्पनीले पिआइसिएस ब्यागको पनि अवधारणा ल्याएको छ। यो पिआइसिएस ब्याग चाहिँ के हो नि?
नै, पिआइसिएस ब्याग भनेको हाम्रो अब यो अमेरिकाको प्रडक्ट हो। अमेरिकाको पर्डु युनिभर्सिटीबाट हामीले लाइसेन्स लिएर यहाँ हामीले आफै म्यानुफ्याक्चर गर्यौँ। यो पिआइसिएस ब्याग भनेको तपाईँ कस्तो बुझ्नु भने नेपालको लागि वरदान भनेर बुझ्नुभयो भने हुन्छ। नेपाली किसान दाजुभाइ हामी जो पनि घरमा, किनभने पिआइसिएस ब्याग भनेको के भने यो भित्र अक्सिजन इन आउट हुँदैन। अक्सिजन इन आउट नभएपछि तपाईँको जस्तो किरा लाग्छ नि, हाम्रो साङ्लो पुतलीहरू लाग्छ, यदि पुतली साङ्लो लागेको छ भने पनि त्यो भित्र राख्दाखेरि 24 घन्टादेखि 48 घन्टाभित्र मर्छ। यदि नलागेको छ भने त्यो कहिले जिन्दगीभर त्यसमा राख्नु कहिले लाग्दा लाग्दैन।
यो भण्डारण ब्याग?
भण्डारण ब्याग हो, पिस ब्याग भनेकै भण्डारण ब्याग हो, हर्मेटिक भण्डारण ब्याग भन्छौँ। यो चाहिँ तपाईँको आधुनिक भण्डार भकारी भन्छौँ हामी, जुन भकारीमा राख्दा हामीले किरा लाग्छ, जस्तो अरूमा लाग्दा किरा लाग्छ, जस्तो यसमा फेरि केमिकल राख्नु पर्दैन। तपाईँको सेल्फसहरू जुन केमिकल हुन्छ, दबाईहरू हुन्छ, त्यसले त मान्छेलाई हिमालय। अब यो चाहिँ स्वस्थ खाना खानलाई चाहिँ हामीले यो ब्याग प्रयोग गर भन्छौँ क्या।
यो ब्यागको त महँगो पर्दैन होला है? सस्तो
महँगो पर्दैन कहाँ तपाईँ यो ब्याग अब तपाईँले विचार गर्नुहोस् न, अहिले हामीले कुनै भकारीमा कुनै उसमा अरू नर्मल जुट ब्यागमा राख्दाखेरि 60 किलो राख्यो भने 10% बिग्रियो भने 6 किलो, होइन, 6 किलो 10% ल 20% बिग्रियो भने अब तपाईँको 12 किलो बिग्रियो। 12 किलो बिग्रेको अहिलेको रेट कति छ तपाईँको भन्नु त, मकैको कुरा गऱ्यो भने 30 रुपियाँ छ, होइन, 12 किलो 360 भयो। त्यो 360को बिग्रिनु सट्टा यो ब्याग एउटा किन्यो भने त तपाईँको 4 वर्ष 3-4 वर्ष युज पनि गर्न सक्यो।
ब्यागको मूल्य कति पर्छ?
ब्यागको मूल्य अब हामी रिटेल डोर टु डोर रिटेलसम्म भन्नुपर्दा 350 रुपियाँ रिटेल रेट भन्छौँ हामी।
अनि अन्य नाफसिडका अन्य कम्पनी अन्य प्रडक्टहरू के के छन्?
अब नै, नाफसिडले हामीले बेसिकली त टेक्नोलोजीलाई फोकस गऱ्यौँ। हामीसँग अब त्यो हाई टेक्नोलोजीको ग्रिन हाउसदेखि लिएर लो टेक्नोलोजी ग्रिन हाउस पनि छ, यहाँ जस्तो नेपालमा बनेको ग्रिन हाउस पनि छ, इजरायलको ग्रिन हाउस पनि हामी इम्पोर्ट गरिरहेको छौँ, त्यस्तै चाइनाबाट पनि इम्पोर्ट गरिरहेको छौँ। त्यस्तै हामीसँग अब नेटाफिम ड्रिप भनेको इजरायलको ड्रिप हामी एजेन्ट हो नेपालको लागि। हामीसँग ड्रिप इरिगेसन नेटाफिमको छ, होइन। जस्तो अहिले हामीले सोलर ड्रायर ल्याएको छौँ। ड्रायर भनेको जस्तो अहिले त्यो चैते धानको लागि तपाईँले बुझ्नुहोस् कि चैते धान त हामीले काट्छौँ असारमा, त्यो बेला पानी परेको बेला त मान्छेलाई यति दुःख छ कि त्यो काट्ने बित्तिकै बेचिहाल्नुपर्ने छ, त्यो बेच्दाखेरि त भाउ पाउँदैन। अब हामीले यस्तो टेक्नोलोजी ल्याएको छौँ जुन चाहिँ तपाईँको ड्रायर छ, त्यो ड्रायरमा आफ्नोमा भएको मकैको खोस्टा जे बालेर पनि बालेर त्यो।
3 घन्टामा 500 किलोसम्म सुकाउने चाहिँ हामीले यहीँ नेपालमा बनाएको छौँ बङ्गलादेशी टेक्नोलोजी अनुसारको। अब त्यो लगायत हामीसँग अब तपाईँ भन्नु अहिले बायोग्यास ल्याएको छौँ, पोर्टेबल बायोग्यास, जुन ग्यासमा चाहिँ तपाईँको वेस्ट घरमा भएको हामीले होम बायोग्यास भन्छौँ त्यसलाई चाहिँ, घरमा भएको तपाईँको फोहोर जति निस्किन्छ दिनको 4 किलो त्यसमा हाल्न सक्यो भने र पानी 2 लिटर हाल्यो भने दिनको 3 घन्टा ग्यास बाल्न पुग्ने ग्यास पनि ल्याएको छौँ हामीले होइन। त्यो अलावा हामीसँग हाइड्रोपोनिक छ। अब हामी मेन टेक्नोलोजी नेपालमा भित्राएर चाहिँ किसान दाजुभाइको माझमा चाहिँ त्यो टेक्नोलोजीहरू चाहिँ सुलभ तरिकाले पुऱ्याउने कामहरू हामीले गरिरहेको छौँ भन्नुभयो।
यो लगातार चौथो कृषि यान्त्रिकरण प्रदर्शनी मेला गरिरहनु भएको छ, तपाईँहरू एउटा आयोजक मध्येको एउटा सदस्य पनि हुनुहुन्छ। यस्ता खालका मेलाले आम कृषक, उद्योगी, व्यवसायीलाई के फाइदा पुर्याउँछ?
नै यस्तो यो मेला त अब हामी भन्छौँ हामीले प्रत्येक 2 वर्षमा गरिरहेको छौँ, तर अब हामीले हाम्रो लक्ष्य पनि एक एक वर्षमा गर्नेछ। यो मेलाले मेन किसान दाजुभाइ हाम्रो जति पनि नेपालको दाजुभाइहरू हुनुहुन्छ, किसान दाजुभाइदेखि लिएर अरू पनि हुनुहुन्छ दाजुभाइहरू, जस्तो नेपालीहरू नै भनौँ, उहाँहरूले चाहिँ यहाँ आएर चाहिँ नयाँ नयाँ प्रविधि, जस्तो उहाँहरूले अहिलेसम्म नदेखेको प्रविधि, जस्तो त्यो प्रविधि हामी कहाँ आइदिए हुन्थ्यो, यस्तो खालको चिजहरू भइदिए हुन्थ्यो भनेर आफूले घरमा सोच्ने र यहाँ देख्न पाउने छुट्टै हुन्छ। अनि यहाँ देखेपछि ए यो त आइसकेको रहेछ, यो चाहिन्छ भन्ने नयाँ नयाँ टेक्नोलोजी। जस्तो अब अहिले हाम्रो होम बायोग्यास भनौँ न, कसैले थाहै रहन्छ नेपालभरिको, जस्तो जति पनि हामी कहाँ यहाँ अहिले किसान दाजुभाइहरू आउनु भएको छ, कसैलाई थाहा पनि छैन र ओहो अचम्म मान्ने, ओहो यस्तो खालको पनि हुन्छ, 4 किलो फल त हाम्रो घरमै निस्किन्छ, यो 4 किलो हाम्रो ग्यास पनि किन्नु नपर्ने, ग्यास पनि किन्नु नपर्ने भएपछि हाम्रो बच्यो अझ लिक्विड फर्टिलाइजर आउने, 2 लिटर दिनको लिक्विड फर्टिलाइजर, यस्तो यस्तो प्रविधिहरू देख्दाखेरि मान्छेहरू अचम्मित भएको छ क्या। त्यो प्रविधि हेर्न आउनु भने प्रविधि यस्तो मेलामा चाहिँ आउनु भनेको त्यो नयाँ नयाँ प्रविधि हामीले भित्राएर मान्छेलाई देखाउनु मिल्थ्यो।
तपाईँ व्यवसायीहरूलाई पनि फाइदै छ, व्यापार व्यवसाय हुन्छ।
व्यवसायलाई होइन, व्यवसायलाई फाइदा भन्दा पनि व्यवसाय भनेको त एउटा बिजनेसै हो नि। बिजनेस अब हामीले नयाँ टेक्नोलोजी दिन सक्नु, नयाँ प्रडक्ट दिन सक्नु भनेको त्यो किसान दाजुभाइलाई पनि फाइदा हो, हामीलाई पनि अलि अब व्यवसाय भने चाहिँ हामीले पनि अलिअलि फाइदा त लिनु परिहाल्यो होइन। त्यो व्यवसाय दुवैतिर विन विनको सिचुएसन छ भनौँ न।
हस् त, यहाँलाई कार्यक्रम कृषि डबलीमा आफ्नो कुरा राखिदिनु भयो, यो जुन मेलाको बारेमा पनि भनिदिनु भयो। चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी जुन भरतपुरको चितवनमा भइरहेको छ, तपाईँले आफ्नो यो पापा पम्प, PICS bag लगायत अन्य प्रडक्टको बारेमा आम किसानलाई जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि हामीलाई यो इन्टरभ्यू लिनुभएकोमा धेरै धेरै धन्यवाद।